लाइक ह्युमन बिङ्स, ताराहरूको पनि एक आफ्नै लाइफ साइकल, जीवनचक्र हुन्छ। ताराहरू मोस्टली ग्यास र डस्टबाट बनेको क्लाउडबाट बनेका हुन्छन्। ताराहरू आफ्नो जीवनमा हाइड्रोजन ग्यासलाई फ्युज गरी बाँचिरहेका हुन्छन्। त्यस प्रक्रियालाई हाइड्रोजन फ्युजन भनिन्छ। हाइड्रोजन फ्युज भएर हिलियममा चेन्ज हुन्छ र त्यस प्रोसेसमा हिट, इनर्जी र रेडिएसन जेनेरेट हुन्छ। त्यही प्रोसेसका क्रममा निस्केको इनर्जी र हिटले गर्दा नै स्टार्सलाई चमक मिल्छ। त्यस कुरालाई हामीले हाम्रो प्रिभियस भिडियोमा डिटेल डिस्कस गरेका छौँ। त्यस भिडियोमा हामीले हाम्रो सन र हाम्रो प्लानेटरी सिस्टमको जन्म कसरी र कहिले भएको थियो भन्ने क्वेसनको एन्सरको बारेमा डिस्कस गरेका छौँ। यदि हेर्नुभएको छैन भने link will be in the description box below, check it out. यदि हेर्नुभएको छ भने let's begin this video. Okay, ताराहरूको जीवन तबसम्म चल्छ जबसम्म ताराहरूमा हाइड्रोजन ग्यास सकिँदैन। जस्तै हाम्रो कार, हामीसित भएको कार, बस, एनी भेहिकल्सहरूमा जबसम्म डिजल सकिँदैन तबसम्म नै चल्छ नि। त्यस्तै ताराहरूमा पनि हाइड्रोजन ग्यास गाडीहरूमा भएको डिजल जस्तै फ्युलको रूपमा काम गरिरहेको हुन्छ। जबसम्म हाइड्रोजन ग्यास सकिँदैन तबसम्म ताराहरूको जीवन सुखसँग चलिरहन्छ। ताराहरू कसरी मर्छन्? ताराहरू कसरी मर्छन् भन्ने कुरा ताराहरूको मास र त्यसको आकारमा डिपेन्ड गर्छ। जति ठुला र जति म्यासिभ तारा हुन्छन् त्यति छोटो त्यस ताराको लाइफ हुन्छ र साना र कम म्यासिभ स्टारको लाइफ त्यति नै धेरै हुन्छ र ती ताराहरू ठुला ताराहरूभन्दा धेरै, we can say billion years धेरै लामो लाइफ हुन्छ एज कम्पेयर टु ठुला ताराहरू। ओके, धेरै ठुला ताराहरूको जम्मा केही मिलियन इयर्सको मात्र लाइफ हुन्छ र ती ताराहरूमा जब हाइड्रोजन ग्यासको मात्रा सकिन्छ तब त्यस तारामा सुपरनोभा विस्फोट हुन्छ र ती ताराहरूको लाइफ समाप्त हुन्छ र सुपरनोभा भएपछि बचेको मास र त्यस ताराको कोर ब्ल्याक होलमा चेन्ज हुन सक्छ। वेट, तर हाम्रो सनको चाहिँ के हुन्छ त, कसरी मर्छ? वेल गाइस, हाम्रो सन एक मिडल साइज एक येल्लो ड्वार्फ स्टार हो र हाम्रो सन 4.5 बिलियन इयर्सको लाइफ बाँचिसकेको छ र हाम्रो सन अहिले आफ्नो मिडल एजमा छ। एकर्डिङ टु साइन्टिस्ट, हाम्रो सन जस्ता ताराहरूको एज अराउन्ड 10 बिलियन इयर्सको हुन्छ। यो एज जबसम्म हाइड्रोजन ग्यास समाप्त हुँदैन तबसम्मको हो। हाइड्रोजन ग्यास समाप्त भएपछि पनि त्यस ताराहरूमा अन्य प्रक्रिया चलिरहन्छ। वेल, यसको उत्तर पनि हामीले यस भिडियोमा पाउने नै छौँ। ओके, हाम्रो सनको लाइफ टाइममा सनको कोरमा हिट भइरहेको छ र त्यस कारणले हाम्रो सन चम्किरहन्छ र हाम्रो अर्थमा जीवन चलिरहेको छ। अहिले हाम्रो सनमा हाइड्रोजन फ्युजनको प्रक्रिया चलिरहेको छ र हाइड्रोजन ग्यास हिलियममा चेन्ज भइरहेको छ र हाम्रो सनले एभ्री सेकेन्डमा अबाउट 600 मिलियन टन्स अफ हाइड्रोजनलाई फ्युलको रूपमा प्रयोग गरिरहेको छ। कम्पेयर गर्नको लागि हामीले हाम्रो अर्थलाई लियौँ। हाम्रो अर्थको मास लगभग 1.35 into 10 to the power 21 tons छ। त्यसको मतलब हाम्रो अर्थको जति मास सनले 70,000 इयर्समा कन्ज्युम गर्छ। ओके, अहिलेको समयमा सनमा भएको हिलियम ग्यास जुन हाइड्रोजन फ्युज भएर हिलियममा चेन्ज भइरहेछ, त्यो हिलियम युजलेस छ फ्युलको रूपमा, किनकि हिलियम फ्युजनको लागि अराउन्ड 100 मिलियन क्याल्भिन टेम्परेचर चाहिन्छ। हामीले पहिलेको भिडियोमा डिस्कस गरेका थियौँ कि सनको कोरको टेम्परेचर 15 मिलियन डिग्री सेल्सियस मात्र छ, लगभग 6.5 टाइम्स कम छ कि हिलियम फ्युजनको लागि 6.5 टाइम्स लेस भयो। त्यसैले अहिलेको समयमा हिलियम युजलेस छ एज अ फ्युल। ओके, अहिले हाम्रो सन मिडल एजमा छ, अर्थात् हाम्रो सनले आफ्नो आधी लाइफ युज गरिसकेको छ। एकर्डिङ टु साइन्टिस्ट, हाम्रो सन अझै 5.5 बिलियन इयर्सको लागि पुग्ने हाइड्रोजन ग्यास छ। र त्यस 5.5 बिलियन इयर्सपछि के हुन्छ त हाम्रो सनसँग, हाम्रो सूर्यलाई के हुन्छ त भन्ने बुझ्नको लागि the knowledge नेपालको टाइम मसिनमा बसेर 5.5 बिलियन इयर्सभन्दा अलिकति थोरै अगाडि जानुपर्ने हुन्छ। यो हो हाम्रो सूर्य। अब सनको कोरले दम तोड्दै थियो। त्यस कोरमा पर्याप्त इनर्जी नै बन्न सकिरहेको थिएन कि जसले सनको ग्राभिटीसँग फाइट गरोस्। अनि सनको कोर आफैमा कोल्याप्स हुन थाल्छ र आफ्नो वरिपरिको हाइड्रोजनलाई आफूतिर खिच्न थाल्छ। त्यो फ्रेस हाइड्रोजन फ्युलले एउटा कोरको वरिपरि सानो पातलो लेयर बनाउँछ र हिटका कारण त्यो पातलो लेयर बल्न थाल्छ। तर त्यो चाहिँ पुनः लाइफको सुरुवात चाहिँ होइन जुन हामीहरूले होप गरिरहेका छौँ। त्यो त एक विपत्ति थियो। त्यो बर्निङ सेल पातलो भएका कारण त्यस प्रोसेसमा बनेको रेडिएसन र इनर्जी सजिलैसँग बाहिरतर्फ निस्कन्छ र त्यस प्रोसेसमा बनेको हिलियम सनको कोरमा गएर जम्मा हुन जान्छ र त्यसले गर्दा सनको कोरमा अझै कोल्याप्स हुन जान्छ र त्यसका कारण डेन्सिटी पनि बढ्न थाल्छ। सनको कोरबाट निस्केको एक्सट्रिम एनर्जीले गर्दा सनको आउटर लेयर एक्सप्यान्ड हुन थाल्छ। त्यो एक्सप्यान्ड अराउन्ड हाफ बिलियन इयर्सको लागि चल्छ। त्यस क्रममा सनको साइज अराउन्ड भेनसको अर्बिटसम्म पुग्छ र त्यस समयको सनलाई सब रेड जाइन्ट भनिन्छ। र त्यस समयमा सन अहिलेको सनभन्दा थाउजन्ड्स टाइम्स चमकदार हुन्छ र बाहिरतर्फ निस्केको एनर्जीलाई सनको ठुलो सर्फेसमा फैलिनु पर्ने हुँदा सनको आउटर लेयर कुल हुन थाल्छ। र अहिले हाम्रो सन येल्लो कलरको छ र त्यस समयमा येल्लो कलरबाट ओरेन्जमा चेन्ज हुँदै फाइनल्ली रेड डिपमा चेन्ज हुन्छ र त्यसैका कारणले नै त्यस समयको सनलाई रेड जाइन्ट भनिएको हो। सनको आउटर लेयर एक्सप्यान्ड हुँदै गइरहेको छ र साथसाथै कोल्ड पनि हुँदै गइरहेको छ र त्यस समयमा सनको कोरको डेन्सिटी बढ्दै गइरहेको छ। यति डेन्सिटी हुन्छ कि जसका कारण इलेक्ट्रोन्स पनि पुरा यति क्लोज आउँछ कि तिनीहरू बिचको डिस्टेन्स, त्यो भित्र भएको खालीपन लगभग जिरोको बराबर हुन जान्छ, जसलाई क्वान्टम मेकानिकल लिमिट भनिन्छ। सनको कोर अझै स्लोली श्रिङ्क हुँदै गइरहेको छ र आउटर लेयरबाट मास आफूतिर लिइरहेको छ र त्यही प्रोसेसको कारण त्यसको कोरको टेम्परेचर पनि बढ्दै गइरहेको छ र टेम्परेचर बढ्दै जाँदा कोरको टेम्परेचर एक समय यस्तो आउँछ त्यस कोरको टेम्परेचर 100 मिलियन क्याल्भिन्स पुग्न जान्छ। अब हिलियम पनि बल्न थाल्छ र हिलियम फ्युज भएर कार्बनमा चेन्ज हुन्छ। नयाँ फ्युल पाएर कोरमा फेरि फ्युजन स्टार्ट हुन्छ, अर्थात् कोरमा फेरि इनर्जी जेनेरेट हुन स्टार्ट हुन्छ। हिलियमको कारण र त्यस इनर्जीले गर्दा अझै सन एक्सप्यान्ड हुन थाल्छ। कोरको हिलियम बर्न हुन स्टार्ट भएपछि कोरको डेन्सिटी लो हुन जान्छ र हिलियम फ्युजन पनि स्लो हुन थाल्छ। त्यसकारण सनको चमक पनि डिम हुन थाल्छ र आफैमा श्रिङ्क भएर अहिलेको सनको साइजभन्दा 10 टाइम्स सानो हुन जान्छ। तर त्यस समयको लाइफ एकदमै छोटो हुन्छ। हिलियम बर्निङ भएर सनको कोर कार्बन र अक्सिजनमा चेन्ज हुन्छ। त्यस प्रोसेसको लागि जम्मा लगभग 100 मिलियन इयर्सको मात्र टाइम लाग्न सक्छ। यसपछि बल्ल अब सनको फाइनल डेथ प्रोसेस स्टार्ट हुनेछ। फाइनल डेथमा के हुन्छ त? ओके, फाइनल्ली कार्बन र अक्सिजन कोरले गर्दा त्यति धेरै इनर्जी निस्कन्छ जसका कारण सनको बाहिरी परत पुनः फैलिन थाल्छ र त्यस समय यति ठुलो हुन जान्छ कि हाम्रो सन, जसका कारण सनको बाहिरी परत अर्थको अर्बिट वा अर्थलाई पनि निगलेर मार्सतर्फ बढ्न सक्छ। त्यस समयको सनलाई रेड जाइन्ट भनिन्छ। म फेरि पनि रिपिट गर्न चाहन्छु, पहिलाको सब रेड जाइन्ट र अहिलेको रेड जाइन्ट हो, कन्फ्युज नहुनु होला प्लिज। यसपालिको रेड जाइन्ट यति विशाल र चहकिलो हुन्छ कि जसका कारण सूर्यको बाहिरको लेयरलाई सूर्यको ग्राभिटीले होल्ड गर्न मुस्किल हुन्छ र बाहिरको लेयर कमजोर हुँदै जान्छ र बाहिरको लेयर सोलर सिस्टममा ब्लास्ट भएर एउटा क्लाउडको रूपमा फर्म हुन्छ, जसलाई प्लानेटरी नेबुला भनिन्छ। र त्यस कोरको टेम्परेचर अराउन्ड 100,000 क्याल्भिन हुन्छ, जसका कारण कार्बन र अक्सिजन साथमा कोल्याप्स भई एक व्हाइट ड्वार्फमा बदलिन्छन्। यसको साइज अहिलेको हाम्रो अर्थको साइज जत्रो हुन सक्छ र त्यो व्हाइट ड्वार्फ धेरै डेन्स र हट हुन्छ र त्यसको लाइफ अझै बिलियन अफ बिलियन इयर्स हुन सक्छ। र समयका साथसाथै त्यो व्हाइट ड्वार्फले आफ्नो हिट लस गरिरहेको हुन्छ, किनकि त्यसमा कुनै पनि इनर्जी भन्ने सोर्स नै छैन त कसरी हिट हुन्छ, ओके? त्यही भएर त्यस व्हाइट ड्वार्फले आफ्नो हिट लस गरिरहन्छ र फाइनल्ली बिलियन अफ इयर्सपछि एक कालो पिण्ड भई हराएर जान्छ। अहिलेको समयमा हाम्रो युनिभर्समा मिलियन अफ व्हाइट ड्वार्फको खोजी भइसकेको छ, जुन हाम्रो सन जस्ता स्टारबाट बनेका हुन्। हाम्रो मिल्की वे ग्यालेक्सीमा पनि थाउजन्ड्स अफ व्हाइट ड्वार्फ भेटिसकेका छन्। ओके गाइज, यस भिडियोको दुनियाँबाट बाहिर निस्किनुहोस् र चिल मार्नुहोस्, किनकि यस घटनाको लागि अझै 5.5 बिलियन इयर्सको टाइम छ। त्यति बेलासम्म त हाम्रो मानव सभ्यता यति एडभान्स भइसक्छ कि हाम्रो मानव सभ्यता अरू प्लानेटमा गएर पनि बस्न सक्छ र त्यस समयको हाम्रो सनको विनाशलाई आफ्नै आँखाले हेरिरहेको हुनसक्छ र त्यस समयसम्म हाम्रो मानव सभ्यता विलुप्त पनि भइसकेको हुनसक्छ। पोसिबिलिटिजहरू त धेरै छन्। जे भए पनि आजको भिडियोमा यति नै। यस्तै रोचक र नलेजेबल भिडियो हेर्नका लागि the knowledge नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। Okay, take care, see you in the next video.